Hi guys, welcome back to my channel. आज चाहिँ डे 3 भयो। हामी चाहिँ अहिले बर्नमाउथमा छौँ। हामी चेकआउट गर्न आँटेको। अब चाहिँ हामी जाँदैछौँ डडल डोर, एज मैले हिजो भने जस्तै। सो त्यहाँ गएर अनि फेरि घुमेर अनि हामी ब्याक टु लिड्स हुन्छौँ होला सायद आज है। आउटफिट यो छ पोल्का डटमा। अनि जुत्ता त मैले माथि ल्याएको थिएँ क्या, त्यही भएर अहिलेसम्म still I'm wearing the same boot है त। विशाल यहाँ छ अनि मम्मी यहाँ हुनुहुन्छ।
किन चाहियो त धेरै? हाई।
मम्मीको चाहिँ ब्लू, मेरो व्हाइट है त। विशाल, Ready हो?
Yes. Yes, sir.
Every time चाहिँ फोनै बिजी हुन्छ। सो यहाँ अब हामी लाग्छौँ। यहाँ चाहिँ 10 बजी चेकआउट हो नि त। सो त्यही भएर अहिले चाहिँ 9:45 भयो। अनि हामी जान्छौँ यहाँबाट 40 मिनटको ड्राइभमा पुग्छौँ डडल डोर।
Oh, yes.
कति 40 मिनट होइन त? अनि त्यसपछि है त, हामी पनि फर्स्ट टाइम हो, सो एक्साइटेड है त। ल गाइस, हामी चाहिँ निक्ल्यौँ अब यहाँबाट है त। चिसो छ, ज्याकेट लाउनुपर्छ है, यतिकै जान सकिँदैन। ठिक छ नि, अल सेट हो?
सबै कुरा त बोक्यो।
बोक्यो सबै कुरा। चिसो भयो, ज्याकेट लाउनुपर्छ।
ल ल, उहाँ छ, मैले ल्याइदिएँ।
यस्तै बेला समुद्र समुद्र जानुपर्ने गाइस, बिचै बिच बिचै बिच बिचै बिच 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 बिच।
अब यस्तै ठाउँतिर आएपछि यस्तो।
लुगा पनि फेरि त्यस्तो ल्याएको छ। अब के भन्नु त, कति ज्याकेट लाउनु, कति ज्याकेट, कति त्यो कोट, कति लाउनु क्या त्यो हुडी होइन। कहिले गरम लाग्छ, लुगा लामो जस्तो भएर राखेको छ राखेको छ। लुगै पुरानो भइसक्यो त गाइस, कुन दुलोमा लुगा हुन्छ थाहा हुँदैन, लुगा कुन दुलोमा हुन्छ थाहा हुँदैन। अनि खोज्नुपर्छ क्या गर्मीको लुगा, किनेको लेख्यो भने लाउन मन लागेर कहिले लाउन पाएको हुँदैन। त्यही हो, निक्ल्यौँ अब यहाँबाट ठ्याक्क 8:50 चाहिँ। टाइम के चेन्ज भएको छैन यहाँ हो?
हुँ?
कति बज्यो टाइम?
9:50।
त्यही त चेन्ज भएको छ। ठ्याक्क 10 बज्यो गाइस है, 10 बज्यो। निक्ल्यौँ अब हामी यहाँबाट। धड्कने जवां हुए। ल अल सेट हो मम्मी?
काहीँ छिर्नुपर्ने छ? काहीँ केही छिर्नुपर्ने छ? केही गर्नुपर्ने छ?
केही छैन पर्ने छैन, नथिङ नथिङ। ल भोक लागेको छ केही गाइजहरूलाई?
छैन होइन, स्ट्रेट होइन त?
भोक लागेको छ, केही खाम्ला नि अहिले। गाइज होइन, मलाई के अझै पनि यस्तो हामी पोखराबाट लेक साइडतिर गइरहेको जस्तो लागिरहेछ क्या। कस्तो नेपाल जस्तो फिल भइरहेको त्यहाँ चाहिँ, किन त्यस्तो भयो है खै थाहा छैन है। यो ठाउँ चाहिँ मैले बेग्लै पाएँ, हिजो पनि मैले भ्लगमा भनेको थिएँ होइन। यो ठाउँ चाहिँ मैले बर्नमाउथ चाहिँ मैले बेग्लै पाएँ क्या, अरू अरू ठाउँभन्दा युकेभरिको होइन। अझै पनि पोखराको लेक साइड चाहिँ जस्तो लागिरहेको छ, नेपाल जस्तो लागिरहेको छ। मम्मीलाई पनि त्यस्तो भयो अरे, विशाललाई पनि त्यही भयो अरे, मलाई सेम फिल भइरहेछ। ल
सेम मलाई नि त्यस्तै लागिरहेछ।
घाम लागेको छ आज चाहिँ होइन, हावा चलाएको छैन, जस हावा पानी चाहिँ नचलोस्, अरू त म्यानेज गरिहाल्छ।
पोखरातिर हिँडे जस्तो कि त्यस्तै त्यस्तै।
हिजो त्यस्तो हावामा त म्यानेज गरेँ होइन मम्मी, कर्नवालमा।
त्यहाँ हावाले त आँखा कस्तो दुख्यो।
फर्स्ट त टाउको दुखेको कस्तो भएको थियो, अनि फेरि एकछिनमा ठिक भयो। हामी चाहिँ आइपुग्न आँट्यो, 4 मिनट बाँकी छ। यो चाहिँ पुरै आर्मी ब्यारेक रहेछ। जस हामीले चाहिँ आर्मीको ब्यारेकहरू अनि के थियो तोपहरू पनि देखेँ म, फोटो भिडियो चाहिँ खिच्न मिल्दैन त्यो मैले खिच्न।
तोपहरू देख्यौँ।
जस पुरै ब्यारेक हुँदै आउनु रहेछ क्या, आर्मी ब्यारेक हुँदै। अनि यस्तो छ है त बाटो चाहिँ। ल घाम लागेको छैन, तर हावा पनि नचलोस् त्यही हो। तर हावा छ यहाँ, थाहा हुन्छ। यस्तो पातहरू हल्लिरहेछ। भ्यू चाहिँ यस्तो छ है त view. Look at the view, look at the view. So guys, हामी चाहिँ आइपुग्यौँ है त। यस्तो रहेछ, कत्रो ठुलो सिप। ब्युटिफुल। मम्मी यहाँ हुन्छ
हिजोको भन्दा त राम्रै रहेछ हावा
हो र, हावा छ नि, चिसो छ। ल आउनु मम्मी, हावा छ नि मम्मी।
छैन हिजो कस्तो हावा थियो, आज के छ र हावा?
मम्मीको ड्रेस हेर्नुहोस् गाइज, ड्रेस ब्लू छ, ब्लू कानको हो। हेर्नु न मम्मी, हेऱ्यो नि। सो गाइज यस्तो छ है त। यहाँनिर चाहिँ क्याराभेनहरू पनि रहेछ। मान्छेहरू चाहिँ अब यति राति नै बस्ने होला नि त, अनि यहाँ बस्ने रहेछ। यस्तो क्याराभेन सर छ, यो लहरी पुरै लाइन क्याराभेन भयो। अनि यस्तो छ, पार्किङ हो यो भयो त। अनि त्यहाँ चाहिँ तल हो। ल जाउँ। तर कस्तो एक्सपेक्टेसन राखेको थिएँ मैले, अब अर्को तल गएर हेर्नु पर्यो। मेन त डोर चाहिँ हेर्न मन छ, अनि त्यहाँ कस्तो थाहा हुन्छ है त। मम्मी त्यो उड्न लाग्यो नि, झाडु बोकेर उड्न लाग्यो चुडेल।
ऊ क्यारामा यहीँ लिएको भए हुन्थ्यो नि, यहीँ लिएको भए हुन्थ्यो नि घर।
क्यारा क्याराभ्यान ए यस्तो नबस्ने मन पर्दैन यस्तो घिन लाग्छ।
अँ, टाढा के भयो त अनि एक रात बस्नु त हो,
टोयलेट कस्तो हुन्छ अनि के पो त, त्यहाँबाट नजिक छ, 30 मिनट आइहाल्यो, 30-35 मिनट, 35 मिनटमा।
त्यो पनि त राम्रो हो नि त यहाँ बसेको।
के यहाँ जुन चिसो हुन्छ यस्तो अगाडि बस्नुहुन्छ नि।
के को चिसो भयो त्यो? यहीँ नजिकै हुन्थ्यो नि, यहीँ सबै बस्दा रहेछ त।
अब थाहा छैन नि त हामीलाई, के थाहा, नयाँ पहिलोचोटि आएको हामी पनि हो नि।
आनन्द रहेछ यहीँ बस्नु।
मन पऱ्यो होला है यहाँ।
अँ, आउनु पनि पर्दैन थियो नि त गाडी लिएर।
चिसो भएको छैन नि? चिसो चिसो भएको छैन?
यो फुत्ता आयो त्यो अँ भएको छैन।
यहाँ पनि चाहिँ पुरै हिँड्नु पर्ने रहेछ। आउँदाखेरि पुरै उकालो छ, जाँदाखेरि ओह्रालो हिँड्दैछौँ हामी। विशाल चाहिँ आउँदैछ पार्किङ गरेर, हामी चाहिँ हिँड्दैछौँ है त। उकालो रहेछ यस्तो, उहाँ तल जानुपर्ने सायद, तल होला, यता हो कि यता तलतिर हो कता हो। ल जे हिजो पनि मम्मी थाक्नु भएको छ है, हिँड्नु सक्नु भन्थ्यो नि त। अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ मम्मी।
उकालो चाहिँ सक्दिनँ अब। हेर्दा त त्यहीँ छ समुद्र है।
उहाँ तल नि, तल ऊ तल। ल विशालको ज्याकेट लगाएर टोपी लगाइसकेको छु। उहाँ विशाल चाहिँ पे गर्ने ठाउँमा पाएन भने चाहिँ आयो। लास्टमा पे गर्ने हो।
घाम छ तर हेर्न हावा यहाँ हावा हुँदाखेरि उडाइन।
तल जाउँ त, हावा छैन तल।
त्यो गिटी छ नि त, अप्ठ्यारो हुन्छ गिटीमा हिँड्न।
हाम्रो चाहिँ उहाँनिर हो है गाइज, कहाँ भन्दाखेरि यहाँनिर चाहिँ भ्यू पोइन्ट भनेर चाहिँ यो हो। कस्तो ब्लर आयो है, छैन आएको तिमी। यहाँ छ तिमी।
कति भिड मान्छे कति प्याक हेर न माथि
ल
कति मान्छे आउँछ।
तिमी चाहिँ यहाँ छ, हामी वहाँ पुग्नुपर्छ गाइज, अनि त्यहाँबाट तलतिर झर्नुपर्छ फेरि है त। त्यही हो, ओह्रालै ओह्रालो, आउँदा उकालै उकालो हो, हिजोको जस्तै। हिजो पनि ओह्रालै ओह्रालो झरेको थियौँ, पछि आउँदा उकालै उकालो त्यस्तै। ल र नि अरू केही भन्नु छ तिमीलाई?
के भन्छ कति धेरै भिड रहेछ क्या आज तर मान्छे लास्टै धेरै।
हो ओके, ल जाउँ। ल गाइज, अहिलेसम्म चाहिँ यहाँ आयो, अरू मान्छेहरू यहाँ छ नि,
के गर्नु
गेट छैन, के जानु म त जानु।
यहाँ छ बिच, यहाँ छ।
गेट छ नि, गेट कस्तो समुद्र हेर्नु पारी
अब यहाँबाट पनि जानु मिल्छ, जाउँ।
मजा जानुहुन्छ त्यहाँ।
ए विष्णु भगवान् नारायण
विष्णु भगवान् मम्मी हेर्नु विष्णु भगवान् उयो अरे
हो आन्टी।
हेर्न वासुदेव भगवान्को जप्ने मान्छे लुगा हेर लुगा जाने भिडियो बनाएर वहीँ गएर भगवान् जप्दै बस्ने
लुगा लाउनु हुँदैन त, लुगा त जस्तो लाए पनि हुन्छ, भगवान्को नाम जप्नुपर्छ।
अल राइट, ल जाउँ।
भगवान्को ठाउँ हो नि त।
यहाँ हेर्नुहोस् गाइज, मृगहरू, मृग
मृगहरू। मम्मी मृग हेर्नुभयो? मृगहरू माथि हेर्नु मृग।
तिनवटा
खतरा पारामा बसेर चाहिँ गाइज यहाँ।
मौसममा राम्रो
ओके, ओम नमः शिवाय स्टार्ट हुँदैछ आन्टीको चाहिँ।
ओम नमः शिवाय अरे, ओम नमः शिवाय,
ओम नमः शिवाय स्टार्ट हुँदैछ भन्ने।
ओम नमः शिवाय।
ल गाइज यही हो है, आइपुग्यौँ यहाँ पनि। ल निलो पानी रहेछ नि त यहीँनिर सुटिङ भएको थियो अक्षय कुमारको।
छाले देखाउने यहाँ बाल,
यो चाहिँ पर हो है।
छाले बाल देखाउने यहाँ, छाले बाल।
अनि यतातिर चाहिँ आन्टी हुनुहुन्छ, उता यतातिर चाहिँ आन्टी मस्त टिकटक बनाउँदै हुनुहुन्छ।
जुम जुम भयो।
तिनवटा मात्रै बनाइयो बिनाका
हो
तिनवटा भरे छवटा त मैले बनाइसकेँ, तिनवटा भरे।
उनीहरूको छवटा
राम राम हान्न आएको
तर बुढो भएको छोरा कुट्ने हो गाइस, हेर्नु त यहाँ
है, के हो है र नि।
यत्रो बुढो भएको छोरा कुट्न आउँछ हेर्नु त गाइस।
चारवटा भयो होला मेरोमा दुइटा तेरो।
ल अब चाहिँ जाउँ है त, अब चाहिँ जाउँ ल। खासमा त्यहाँ जान पाए भए हुन्थ्यो होइन, त्यहाँ जान पाए।
ठिकै छ
कस्तो हेर्नु हुन्छ,
राम्रो आएको।
ल अब चाहिँ जान्छ हामी।
हेर्नु न मोबाइल।
हामी चाहिँ खासमा यहाँ जाने भए भए चाहिँ त्यहीँनिर जान्थ्यो, अनि उतापट्टि पनि छ जाने ठाउँ त, तर त्यहाँ चाहिँ यस्तो यस्तो छैन नि त यो त ढोर, त्यही भएर अब उतापट्टि जानु हामी उहीँबाट अब हेरेर अब फोटोसोटो खिचेर हिँड्छौँ यहाँबाट है त गाइज। अब हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ एकपल्ट हेरेर आउनु, त्यहाँसम्म चाहिँ जान पाइएन होइन, त्यही भएर अब यहीँबाट हेरेर जान लागेको हामी।
अर्को ठाउँ छ तर त्यो होइन क्या, यो डोर साइड चाहिँ क्लोज गरेको छ, उता अर्को बिच साइड चाहिँ खुलेको रहेछ, त्यहाँ हामी नजाने बिच साइडमा खास हामी तल जाने कुरा भएको थियो। सो त्यही हो, अब एकछिन बसेर हामी फर्किन्छौँ है त। कस्तो लाग्यो दाइ? धेरै राम्रो लाग्यो, राम्रो ठाउँ दामी छ, तर एकदम चिसो हावा चलाएको छ। त्यही हो, मम्मी अझ सकेको छैन, मम्मीको त्यहाँ हुन्छ। क्राउडै छ, क्राउड चाहिँ गाइस है, मान्छे चाहिँ भिडै छ
आन्टी हेर्नु।
है त। हामी चाहिँ जाँदैछौँ गाइस, अब फर्किँदै हो। त्यो तल चाहिँ आउने बन्द गरेको थियो, अब एक महिना पछाडि खुल्छ होला, अनि त्यसै तपाईँहरू आउनु न है त। एक महिनापछि खुल्छ तल जाने हो। हामी चाहिँ आइपुग्यौँ कार पार्कमा, थाकेँ यार, ठाडी उकालो चाहिँ मम्मी चाहिँ आउनु भएको तलै हुन्छ। विशाल फर्स्ट, उहाँ विशाल, म सेकेन्ड आइपुगेँ। त्यही हो, अब हामी जान्छौँ होला घरै। खासमा लन्डन जाने कुरा थियो हाम्रो, फेरि अनि झ्याउला कति चाहिँ जानु लन्डन। मम्मीलाई चाहिँ खालि लन्डन लन्डन भन्छ थियो, वाक्क लाग्छ मलाई चाहिँ, मलाई चाहिँ मन पर्दैन, भिड छ नि त। अनि त्यही भएर हामीले चाहिँ अब यहाँबाट लन्डन जानु पर्ला, अनि त्यहाँ त्यति बसेर भोलि सब बिदा छ नि त, अनि भोलि बिहान जानु पर्ला सोचेको थियौँ। फेरि झ्याउ लाग्यो। अब जहाँ गयो नि यसो चिसो हावा छ है, चिसो चिसो छ, केही भनेको गर्नै पाइन्न। लुगाहरू पनि सबै फेरि वान पिसहरू मात्रै लिएर आएको छ क्या, कति त जाडोको ज्याकेट लाउनु भनेर। अनि त्यही अब खै नजाने भन्ने कुरा भइरहेको छ अहिलेसम्म चाहिँ। जस जाए चाहिँ भनेर भनेको थिएँ म अघि चाहिँ बिहान चाहिँ त्यो कुरा यस्तो डिस्कस गर्दाखेरि चाहिँ प्लान गर्दाखेरि त्यहाँ जाउँ, त्यहाँ घुमेर लन्डन जाने कुरा भइरहेको थियो। अनि भोलि बिहान टावर ब्रिज जस्तो घुमेर कति घुम्नु क्या टावर ब्रिज पनि घुम्ने अनि फर्किने कुरा भइरहेको थियो। सो अहिले फेरि मन लागेर मुड चेन्ज भयो है गाइस। अब के हुन्छ म हजुर अपडेट दिन्छु। पहिला गाडीमा गएर बसौँ, रेस्ट गरौँ, अनि त्यसपछि के हुन्छ अरू कुरा म हजुरलाई भन्छु है त। ल गाइस, अब हामी चटपटी बनाउन आँटेको। चटपटी बनाउने काम चाहिँ मैले विशाल दिएको छु, दामी बनाउँछ, मभन्दा मिठो बनाउँछ अरे, त्यही भएर च्यालेन्ज गर्छ। अनि मम्मीले पनि विशालले बनाउनु पर्छ चटपटी होइन मम्मी? च्यालेन्ज गरेको भएर विशाललाई पछाडि राखेर हामी चाहिँ विशाललाई चटपटी बनाउन लागेको छौँ। टाउको दुख्यो, रिङ्गट लागेको जस्तो भयो, तल एकदम विकनेस भयो जस्तो भयो। चटपटीको सामान थियो अलिअलि यहाँनिर, छ कि कता के भयो थाहा छैन। अब हामी नेपाली चटपटी बनाएर खान्छौँ नि एडजस्ट गरेर। ल मम्मी के भयो? आइम के रे?
I'm tight.
One more please.
गाह्रो हो क्या मलाई।
भन्नु, इङ्ग्लिस भन्नु। आइम के?
I'm tight.
यता हेरेर भन्नु न।
I'm tight.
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 Tired.
Tight.
Tired भने के थाहा त्यो भने के भन्दा?
I'm tight.
म थाकेँ।
गलियो भनेको नि थाके।
गुड। टाइट हो नि त। ल सो म चाहिँ यहाँ ड्राइभिङ फ्रेन्ड गाइस, कस्तो देखेको छ?
होला कागज ए नगर त्यसो। हेर विशाल चलाउनु भइसक्यो।
स्टार्ट गरेको गाडी।
त्यही हुँदैन,
म एउटा पेन्ट लाएर यो गाडीमा खिच्नु पर्ने छ।
कसै छ क्रेजी वुमेन के
उहीँ खिच्दा पनि त घरमै।
गऱ्यौँ गाइस। माथि आएपछि हेर्नु न है, हेर्बिन पनि फुल्दैन कहाँ पुगिसक्यो।
यो खुल्ला मिल्दैन खोल्न यो।
स्टार्ट गर्नु गाडी, स्टार्ट गरिदिउँ।
ए पर्दैन के छ पागल हो कि के?
ल
त्यही हुँदैन।
पर्दैन त्यो पनि के हो?
भोक लाग्यो, खासै भोक लागेको नि बिहान केही खाएर हामीले, अनि त्यही भएर हल्का हङ्ग्री जस्तो भयो त।
अँ
ल कस्तो भएछ गाडी त खाउँ खाउँ देखेछ कस्तो।
अन्त एक दुईवटा चिजै पुगेन,
मभन्दा मिठो बनाउँछ भन्छ मम्मी विशालले, खै भगवान् जाने।
यसरी हल्ला भइहाल्छ नि भसा घोप्ट्याएर।
हप्ताएर मिल्दैन।
जोकर मम्मी, जोकर हकनाम हो, हकनाम जोकर हो मम्मी।
आँखा पोलेको कस्तो भयो त नि भयो।
खानु न मम्मी, खानु। चटपटी जति खानु खानु न, यत्रो हल्ली भनेर बनाउनु आएको चटपटी।
खै छ त तिमीहरूको
अँ रुनु चटपटी रुनु आएको होइन अघि।
अनि भयो भनेपछि भयो।
चम्ची।
ल राम्रो है त, अब राम्रो विशालले हो। मिठो भयो, मिठो भएछ गाइस।
कस्तो मिठो छ भोकले पनि होला।
Thanks.
यो welcome. अन्त एक दुईवटा आइटम कमी भयो,
हो
त्यो नभए सही नै भन्थ्यो।
यो चाहिँ आँखा पोलेको पोलेको छ कि गाइस, अनि मैले चस्मा लगाएको।
नजाने कुरा चाहिँ गाइस, अब जानु न।
घर जाने घर जाने
हँ अब घर जाने भयो भने त्यही हो।
डुलिहाल्यो भने कति डुल्नु।
अब खतरा राइड छ, 5 घन्टा।
मैले तिनचोटि जानुभयो, तिनचोटि।
अब 5.5 घन्टाको छ राइड। खानामा ब्रेक सेक लिँदाखेरि 7 घन्टा।
अँ ब्रेक लिनु पऱ्यो। ल अब भेट्नु भयो गाइस। ल गाइस, हामी चाहिँ निक्ल्यौँ है त। लन्डन जान क्यान्सल भयो, घर जाने भयौँ। मम्मीलाई पनि वाक्क भयो, तिनचोटि गइसक्यो भन्नु थाल्नुभयो है त। होइन मम्मी, किन जाने भन्ने सोच्थ्यौ?
नजाने
फिक्स हो नि, अघिसम्म जाने उफ्रिँदै हुन्छ त।
नजाने नजाने हो।
ल ल गाइस है त, अब लाग्यौँ यहाँबाट। ठ्याक्क 5 घन्टा 20 मिनट देखाएको छ हाम्रो घरसम्म, तर अब बाटोमा रेस्ट गरेर अर्को 7 घन्टा लागिहाल्छ। सो त्यही हो, म हजुरलाई अपडेट गरिरहन्छु होला, अपडेट गर्दै जान्छु। सो म भ्लग चाहिँ इन्ड गर्दिनँ, हेर्दै गर्नु लास्टसम्म है त।
यहाँ रोक्नु पायो भने त एकछिन।
त्यही हो, अझै पनि
रोक्न मिल्दैन क्या, हावा ल्यालोमा अलिक मिल्दैन।
कस्तो राम्रो।
मेरो कपाल यस्तो भइसक्यो, यहाँ पनि लाग्यो, यहाँ लागेर यहाँ पुगिसक्यो। यहाँ कस्तो देख्यो गाइसलाई कमेन्ट गर्नु, ल कमेन्ट गर्नु न प्लिज। ल कस्तो देखेको छु भन्नु। एक में और एक तू, दोनों मिले जिस तरह। त्यो गएको त मेरो स्वरलाई माइन्ड नगर्नु।
ओके।
ल गाइस, यहाँ चाहिँ अब एकछिन रोक्ने भयौँ सर्भिस ब्रेकमा, म्याकडोनल्ड खानु पऱ्यो है त। भोक पनि लाग्यो, भोक लाग्यो, भोक। कति बज्यो टाइम? टाइम चाहिँ 2:30 भयो है त गाइस। अब ठ्याक्क 2 घन्टा 20 मिनट छैन लेट पुग्न, 2 घन्टा 20 मिनट पुग्छौँ है त हामी। मम्मी पनि सुत्नु भयो अरे, म पनि सुतेँ। ल जाउँ, let's go. ल गाइस, हाम्रो चाहिँ आयो। हामीले चाहिँ तिनवटा ऱ्याप, तिनवटा ड्रिङ्क्स अनि तिनवटा बर्गर अनि तिनवटा नगेट्स मगाएको छौँ है त। ल अब खान्छ, भोक दह्रो लाग्यो, त्यही भएर बिहानदेखि नखाएको भएर यो यहाँ मैले खानु। तर गाइजहरू can share है, I can share है।
खै त माया नै छैन।
माग नि त, जाऊ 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 जाऊ, गो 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 गो।
ल
पावर देख कहाँ छ, मायो भन न।
मैले चाहिँ एउटा मात्रै अर्डर गरेको थिएँ, फेरि मम्मीलाई पनि मन पऱ्यो अनि फेरि अर्को पनि अर्डर गरेको। यो चाहिँ ओरियो है, यस्तो मिठो छ। No diet, no more diet.
फेरि तेरो फेरि गर्नु त। त्यस आइसक्रिम त्यस्तै।
म आएन।
हो र, लु फेरि भयो भएन।
यही खानु लाग्यो फर्स्टमा। कन्ट्रोल। गाइज, हामी चाहिँ निक्ल्यौँ यहाँबाट है त। अब 2 घन्टा 20 मिनटमा पुग्छौँ हामी चाहिँ लन्डन कटेर। कुन ठाउँ रे गुरु?
हामी अक्सफोर्ड कटिसक्यौँ।
अक्सफोर्ड कटेर पनि आइसक्यौँ।
अनि अहिले चाहिँ नर्थ ह्याम्पटन भन्ने ठाउँनिर आइपुग्न लाग्यौँ।
ए, नर्थ ह्याम्पटन। अँ ल है त, अब म बाटोमा देखाउँछु हजुरलाई, घर पुगेर देखाउँछु के के हुन्छ भनेर, हेर्दै गर्नु होला। भर्खर त 2:30 भयो, हामीसँग अझै आजको होल डे बाँकी नै छ होइन गाइज? किन अहिले इन्ड गर्नु भ्लग होइन, टु बी कन्टिन्यू गरौँ न नि, अरू के के हुन्छ अपडेट।
चिसो भइदिएन है।
अँ, चिसो, तर घाम चाहिँ लाग्यो, तर चिसो छ गाइज, चिसो चाहिँ।
घाम चाहिँ नबसेर यहाँ बसेर खाँदा नि हुन्छ।
अँ, यहाँ बसेर खाँदा नि त।
के एकछिन बस्नु।
जाउँ जाउँ, अब गाडीमा हेर, टाइम वेस्ट नगर्नु। फोटो खिची खिची। आज त घर आएर भात पकाएर खाएन नि, थाहा छ नि तिमीलाई।
कति दिन भयो?
आज त भातै खानु नि पकाएर।
खान्नै।
उफ, भात नखाने बानी भएर ममलाई गाइज, अब के गर्नु त, खानु मात्रै हो, भन्ने मात्रै हो।
अहिले खाएर खान्न मात्रै हो।
अँ, 2 दिन 3 दिन भन्दा अब खाने खाएन, अरू नै बाहिरको खाँदा खाँदा वाक्क भइसक्यो क्या, कति खाने क्या त यो बाहिरको वाक्क वाक्क दिएको भइसक्यो।
आमा खानेबाट खाना खाएर हुर्केको मान्छेहरूलाई अलि दिन भएपछि खाना चाहिँ एकपल्ट चाहिँ चाहिन्छ।
अनि के भयो?
तर अब काममा हुँदा यदि घरै भए पनि हामी दिनमा एक टाइम मात्रै भात खान्छौँ कि, दुई टाइम चाहिँ हामी खाना खाँदैनौँ, दिनमा एक टाइम चाहिँ खान्छौँ।
मलाई त्यो भातै खानु।
तर अहिले त 3 दिन भइसक्यो नि त भातै नखाएको। अनि अब यो खालि यही यस्तै यस्तै यो खाँदा खाँदा वाक्क लागिसक्यो। अब वाक्क त फेरि होइन, फेरि मलाई बाहिर खानै मनपर्छ, घरको भन्दा पनि। तर अब चाहिँ आज कति दिनपछि भातै खानु भनेर चाहिँ अब बेलुका गएर खानासाना पकाउँछौँ होला मासुसँग होइन, के हो।
म त खालि बाहिरको।
मासु लानुपर्छ
ल ओके, खसी त
खसीको मासु भयो त हुन्छ अब त कुखुरा
खसी खाने र
कहाँ पाउँदैन खसी यहाँ, यता त यता छैन त खसी पसल, उतापट्टि ल्याउनुपर्छ कि है।
नखाने अब
यहाँ छ कि यो ठाउँमा
हामीले लिएर आउनुपर्छ कि,
एकछिन है,
पर्दैन भन्नेको नि।
हामी लन्डन छिरेको भए चाहिँ खसीको मासु लिएर आउँथ्यो, तर लन्डन छिरेनौँ कि हामी।
एकछिन यो ठाउँमा छ कि नटिङहममा छ कि?
हुनसक्छ, त्यहाँ हुनसक्छ, त्यहाँ हुनसक्छ।
यहाँ पनि पाइन्थ्यो क्या भन्छ। लन्डनै हो नि त अघि हामी गएर बसेको ठाउँ।
त्यही त्यो बिर्स्यो कि हामीले खसी खान मन थियो है, मिठो हुन्थ्यो नि, के गर्नु। त्यही गाइस, हामी चाहिँ यताको बाहिर खसी खाँदैनौँ कि, लाइक नेपाली पसलबाटै काटेको अथवा नेपाली पसलले बेचेको मात्रै खान्छौँ, अरू खसी हामी खाँदैनौँ। त्यही अब विशालहरू त ल्याम्ब पनि खान्छ, विशाल मम्मी त ल्याम्ब खान्छ होइन हजुर त?
खान्छु, जे पनि खान्छु।
जे पनि भने कस्तो
कस्तो भनेको भनेको।
अनि यो ठाउँको नाम के रे?
हाँस खान्छु, खान्छु क्या हाँस खान्छु, हाँस पनि खान्न, कुखुरा खान्छु अनि खसी त्यही त हो नि।
सुँगुर सुँगुर बिफ सिफ अनि के छ नि। अनि अस्ति ऊ ल्याम्ब खाएको कि ल्याम्ब?
नर्थ ह्याम्पटनमा छ र?
त्यही ल्याम खान्छु।
ओके ल हेर्दैछौँ।
त्यो पनि नेपालमा पाइँदैन, यहाँ त खाने हो नि।
नेपालमा पाउँछ च्याङ्रा भेड, च्याङ्राको मासुहरू, त्यही हो च्याङ्रा भनेको, च्याङ्रा भनेको त्यही हो।
त्यति साह्रो कहाँ पाउँछ त? पाउँदैन, त्यति साह्रो पाउँदैन नि त।
नर्थ ह्याम्पटनमा
मिची मिची हेरौँ न।
यहाँ लागेछ है।
छैन होला नर्थ ह्याम्पटनमा, नटिङगममा हुनसक्छ।
पर्दैन पर्दैन अब।
सीमा।
सो गाइज, हामी चाहिँ यहाँ लिड्स आइसक्यौँ क्राउन पोइन्टमा, ठ्याक्क 6:30 भयो अहिले चाहिँ है त। अनि यहाँ हाम्रो बुट्समा जाने एकछिन काम छ, बुट्समा र होम बार्गेनमा सामान किन्नुपर्ने छ है त। त्यही हो, आइपुग्यौँ। 6:30 बजीसम्म घाम लागेको छ गाइज, अहिले चाहिँ घाम लाग्यो नि, हामी पनि आउनु फर्किनु घाम पनि लाग्यो मम्मी,
घाम लागेर के हावाको घाम यस्तो घाम
हावा त यस्तै हो मम्मी लाउनु।
तातो घाम यहाँ।
सो गाइज है त, हामीले सामानहरू केही मैले होम सेन्सबाट बिल लिएको, यो खुट्टाबाट ट्याक्क टिकेर खोल्ने, अनि एउटा यो बाथरुमको स्ट्यान्ड के भन्छ यो स्याम्पूहरू राख्ने ऱ्याक किनेको छौँ। सो त्यही हो। अनि आजको भिडियो त्यति थियो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्स्नु होला। Till then keep loving, keep watching. अर्को भिडियोमा भेटौँला होइन। आजको हाम्रो 3 दिन घुमाइसक्यो, अब हामी 5 मिनट घर पुग्दैछौँ। सो त्यही, मलाई पनि बाई भन्दैन मम्मी, मम्मी चाहिँ मैले सामान किनेको छु, बाई भन्नु मम्मी, ल नभन्नु ल Vishal bye.
के खानु भने भन्दिनँ।
Bye bye.
Thank you so much for watching, bye bye.